देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिले चासो दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोष र पशुपति मन्दिर क्षेत्रको स्थलगत अवलोकन गरेको हो। त्यसक्रममा संसदीय समितिले क्षेत्र विकासको कोषको अभिलेखहरू पनि निरीक्षण गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको मर्म अनुसार ऐन बन्न नसकेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले ढिलो छिटो औपनिवेशीकरणको अन्त्य गर्ने, राज्य स्वाधीनता र लोकतन्त्रको हित अनुसारको शिक्षा नीति बन्ने दावी गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षक महासंघका पदाधिकारीको काज अवधि तोक्न नहुने संशोधन प्रस्ताव राखेका छन्। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै मन्त्री पन्तले यस्तो प्रस्ताव गरेका हुन्। प्रस्तावित विधेयकमा नेपाल शिक्षक महासंघको संस्थागत विकास र शैक्षिक सुधारका गतिविधि सञ्चालन गर्न सरकारलाई कुनै आर्थिक भार नपर्ने गरी महासंघले तोकेका दुई पदाधिकारीलाई एक वर्षमा कम्तीमा 2 महिनासम्म काजमा राख्न सकिने व्यवस्था रहेको छ। नेकपा एमालेकी सांसद तथा पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षक महासंघका नेतृत्वलाई पेसाप्रति जिम्मेवार बनाउनु पर्ने बताएकी छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा बोल्दै सांसद भट्टराईले यस्तो बताएकी हुन्। नेतृत्वले शिक्षण नगर्ने तर शिक्षक नेता हुँ भन्दै हिँड्ने परिपाटीले शिक्षामा गुणस्तरीयता आउन नसक्ने उनले बताइन्। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक 18.30 अङ्कले उकालो लागेर 2850.37मा पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.61 अङ्कले उकालो लागेर 490.16मा पुगेको छ। कुल 2,54,03,540 किता सेयर रु 8,53,75,81,254 मूल्यमा खरिद बिक्री भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समयतालिका बनाएर आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन गर्न सचिवहरूलाई निर्देशन दिएका छन्। अर्थ मन्त्रालयमा आज भएको बैठकमा उनले बजेट सम्बन्धी वार्षिक योजना र समयतालिका बनाएर बजेट कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने मध्य नेपाल नगरपालिका 10 स्थित बिमिरे भन्ज्याङमा आज बिहान सुक्खा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। पहिरो खस्ने क्रम नरोकिएकाले तत्कालै पहिरो हटाउन सकिने अवस्था नरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर जवराले संघीयता र गणतन्त्र पूर्ण रूपमा असफल भइसकेको बताएका छन्। उनले नेपाल झन्झन गरिबीको रेखामुनि गएको, भ्रष्टाचारको दलदलमा दिन प्रतिदिन फस्दै गइरहेको बताए। उनले जनता पूर्ण रूपमा निराश भएको बताउँदै नेपालीको भाग्य र भरोसा अरूको देशमा गएर नोकर हुनु बाहेक अर्को विकल्प नभएको जस्तो देखिएको बताए। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ फिफा महिला वरीयतामा नेपाल र बंगलादेशले उच्च सुधार गरेका छन्। नयाँ वरीयतामा नेपाल 13 स्थान सुधार गर्दै 87औं स्थानमा उक्लिन सफल हुँदा बंगलादेशले 24 स्थान सुधार गरेर 104औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल भने 100औं स्थानमा रहेको थियो। बंगलादेशी अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले फेब्रुअरी 2026मा बंगलादेशको राष्ट्रिय चुनाव घोषणा गरेका छन्। फेब्रुअरी 2026मा आम चुनाव आयोजना गर्न निर्वाचन आयोगलाई पत्र पठाएका हुन्। जुलाई विद्रोहको एक वर्ष पूरा भएको अवसरमा राष्ट्रका नाममा सम्बोधनमा युनुसले उक्त घोषणा गरेका हुन्। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।